नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा अवस्थित प्रसिद्ध धार्मिक स्थल दुप्चेश्वर मन्दिरको संरक्षणको नाममा स्थानीय सरकारले लाखौं सरकारी पैसा खोलामा बगाउन खोजेको भन्दै विरोध भएको छ। दुप्चेश्वर गाउँपालिकाले पर्यटन विभाग अन्तर्गतको योजनामा नदी किनारामा पर्खा लगाउन थालेपछि स्थानीयले त्यसको विरोध गरेका हुन्। मन्दिरको मुनिबाट बग्ने सूर्यमती अर्थात् दादी नदीको अतिक्रमण रोक्ने नाममा गाउँपालिकाले सरकारी बजेटबाट खोलामाथि नै अतिक्रमण गर्न सुरु गरेको भन्दै स्थानीय समेत रहनुभएको नेकपा एमालेको बागमती प्रदेश कमिटिका सचिवालय सदस्य बलराम आचार्यले राज्यको लगानी पानीमा नबगाउन अपिल गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत राज्यको ठूलो लगानी पानीमा नबगाउन र नदीमाथि संस्थागत अतिक्रमण नगर्न अपिल गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता समेत रहेका गाउँपालिकाका अध्यक्ष शङ्कर थापाकै योजनामा नदी मन्दिर संरक्षणको नाममा नदीमा पर्खाल लगाउन सुरु गरिएको बुझिएको छ। यद्यपि दैनिकीले यसबारे गाउँपालिकाको धारणा बुझ्न खोज्दा उहाँ सम्पर्कमा आउन चाहनु भएन। दैनिकीले नम्बरमा पटक पटक फोन गर्दा पनि उहाँले फोन उठाउनु भएन। हामीले पालिकाको धारणा के रहेछ त भनेर अध्यक्ष थापाको फोन नउठेपछि प्रमुख प्रशासकीय अधिकृत कृष्ण देवकोटासँग सम्पर्क गर्दा उहाँले आफू पालिकामा हाजिर भएको केही दिन मात्र भएको र विषयका बारेमा जनताको गुनासो मात्र सुनेकाले यथार्थ बुझेर जानकारी दिने बताउनुभयो। नदीमै डोजर चलाएर त्यहीँको ढुङ्गा, गिटी र बालुवा प्रयोग गरेर काम गर्दा नाफा प्राप्त हुने भएपछि गाउँपालिकाले सोही अनुसार काम गरिरहेको छ। नदीको बीचमै डोजर चलाएर त्यहीँको ढुङ्गा झिकेर खोलामै पर्खाल लगाउने काम भएको छ। स्थानीयहरूले आवाज उठाए पनि स्थानीय सरकारले भने व्यवस्था गरिरहेको छ। विगतमा हिरारत्न हाइड्रोपावरको नाममा नेकपा एमाले नुवाकोटका अध्यक्ष बद्री मैनालीले नदी नै कब्जा गर्न खोज्दा आन्दोलित बनेका दुप्चेश्वरवासी गाउँपालिकाले संस्थागत रूपमा राज्यको लगानी नदीमा बगाउने प्रयत्न गरिरहँदा भने त्यति चर्को स्वरमा बोल्न सकिरहेका छैनन्। योजना तर्जुमाको भन्दा फरक स्पेसिफिकेसनमा ठेक्का खुलाएर पालिकाले ठेक्कामै भ्रष्टाचार गरेको समेत पालिका स्रोतले दैनिकीलाई जानकारी दिएको छ। यसबारेमा दैनिकीले छुट्टै समाचार प्रस्तुत गर्नेछ। मन्दिरमा पछिल्लो समय भेटी समेत दुरुपयोग भएको छ। गाउँपालिकाले मन्दिरको संरक्षणका नाममा नेकपा माओवादी केन्द्रका कार्यकर्ता भर्ती गरेर भक्तजनले चढाएको भेटी कार्यकर्तालाई तलब खुवाउन प्रयोग गरिरहेको छ। केही दिन अघि मन्दिरकै भेटी दुरुपयोग गर्दै गाउँपालिकाका अध्यक्ष सहितको एउटा जम्बो टोली गोसाइकुण्ड यात्रामा समेत गएको थियो। अहिले करिब 10 जनाले मन्दिरको भेटीबाट तलब खाइरहेको पालिका स्रोतले बताएका छन्। दोस्रो पशुपतिको उपमा पाइएको दुप्चेश्वरमा एकमात्र फल माग्दा प्राप्त हुने जनविश्वास रहेको छ। मन्दिरको संरक्षणका लागि पछिल्लो पटक स्थानीय प्रदेश र सङ्घीय सरकारले बजेट विनियोजन गरेर विभिन्न कामहरू पनि गरिरहेका छन्। मन्दिरमा पहिलो पटक मन्त्रीको हैसियतमा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पूजा अर्चना गर्नुभएको थियो। उहाँले त्यस समय सङ्घीय सरकारका तर्फबाट 5 करोडभन्दा बढी बजेट समेत विनियोजन गराइदिनु भएको थियो। त्यसपछि दुप्चेश्वर मन्दिरमा धार्मिक पर्यटकको सङ्ख्या ह्वात्तै बढेको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष किशोर आचार्यले जानकारी दिनुभयो। मन्दिर संरक्षण समितिका पूर्व अध्यक्ष समेत रहनुभएको उहाँले तत्कालीन मन्त्री ढकालले पूजा अर्चना गरेर मन्दिरका बारेमा गरेको चर्चापछि पर्यटकहरू बढेको बताउनुभयो। दुप्चेश्वर महादेव मन्दिर नुवाकोट जिल्लाको तत्कालीन राउते बेसी गाविसमा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। जिल्ला सदरमुकामदेखि 35 किलोमिटर पूर्वको राउते बेसी गाविसको गौचौरमा रहेको मन्दिरमा विशेषतः सन्तान नहुनेहरू सन्तान माग्न पुग्ने गरेका छन्। पौराणिक कथन अनुसार 400 वर्षअघि स्थानीय एक तामाङको दुहुनो गाई हराएपछि खोजी गर्दै जाँदा पहिरोमा दुध चढाइरहेको भेटिएकाले उक्त ठाउँमा दुग्धेश्वर महादेव रहेको विश्वासमा प्रत्येक वर्ष धान्य पूर्णिमाका दिन विशेष मेला लाग्दै आएको छ। दुप्चेश्वर मन्दिरमा दर्शन गर्न र पूजा गर्न नेपालका धेरै जिल्लाका नागरिकहरू जाने गरेका छन्। मन्दिरको विशेष मेलाहरूमा भने नुवाकोट, राजधानी काठमाडौँ, धादिङ, रसुवा लगायत मुलुकका विभिन्न जिल्लाबाट भक्तजनको बाक्लो उपस्थिति हुने गरेको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।